Welcome back to my channel. आज फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु भन्दैन, मेरो चाहिँ एकदम रुघाखोकीले घाँटी दुखिरहेछ, ज्वरो आइरहेछ, आवाज पनि अर्कै भइरहेछ मेरो चाहिँ। म चाहिँ आज स्कुलबाट किन भिडियो बनाउँदैछु भने स्कुलमा आज हाम्रो फ्राइडेको प्रोग्राम रहेको छ। आज चाहिँ हाउस वाइज ड्रामा कम्पिटिसन रहेको छ, त्यसको लागि मैले भिडियो बनाउँदैछु। हेरेर सबैले इन्जोय गर्नुहोला।
ओहो, यो कस्तो गाउँ हो? कोही पनि मान्छेहरू देखिन्नन् त, जताकतै खाली मात्रै देख्छु त। ए, ऊ त्यहाँ हुनु रहेछ भट्टी पसल नजिक एउटा, जानु पर्यो। नमस्ते, नमस्ते, नमस्ते।
ओ दैया, ओ दैया, मेरो नट्टो। होइन, को हौ तमी? किन यसो गरिन मुखमा जल्काया छौ? तम्रो नाम क्या? तेरो काम कुनै पनि होइन, थक्कैले काना गेडी फुटाल्ने छौ। ओ दैया, नट्टो, मेरो नट्टो, ओ दैया, ओ दैया, ओ दैया। क्या गर्न आया हौ? मैले तमीको लेखेको गाउँ त पहिला देखेको छुइनँ। कहाँबाट आयौ? क्या गर्न आया हौ? तम्रो नाम क्या हो?
म पत्रकार लोकचन्द्र आचार्य हुँ। दैलेख कान्तिपुरबाट आएको थिएँ। केही कुरा थाहा पाउन आएको थिएँ र पहिला त यहाँ उ भएको थियो अरे, कुप्रथाहरूले चलिरहेको थियो अरे आजकल, त्यसैले केही थाहा पाऊँ कि भन्ने आएको थिएँ।
तमो कुरा मैले सबै बुझेँ। तिमी खास लेख लेख्न आया हौ हाम्रो गाडी बारेमा, गाउँको बारेमा। दे, क्या सोध्ने हो? नेतिरी बसिकन सोध, म भन्ला दे।
तपाईँको नाम चाहिँ के हो नि अङ्कल?
ओ दैया, तमी ज्या मान्छेले मुकन अङ्कल भन्न आँटे पनि नाना जातक मुकन क्या भन्न भन्न तमी? हँ? भन दे, नाना जातक मुकन क्या भन्न?
माफी पाऊँ न त, बाजे भन्दा त हुन्छ होला नि।
दे, हुन त तमीभन्दा पनि जवान पडे हेर, मलाई बाजे भनिल्यौ। दे, ठिकै छ, मैले चित्त बुझाएँ। क्या सोध्ने हौ दे भन, म भन्ला।
यो गाउँमा चाहिँ भएको के थियो र? अलिअलि त सुनेको थिएँ, अब भन्न सक्नुहुन्छ?
हेर, हाम्रो गाउँ बडो अनौठो छ। पहिला पहिला हाम्रो गाउँमा खुसीले मान्छेहरू पागल हुन्थे। अहिले के गर्ने? ए आया कुप्रथा क्या हुन् क्या हो ल्याउँदै ल्याया सारा मान्छे मर्न आँट्या, यो गाउँ खाली खाली हुन आँट्यो। यसको कहानी पनि लामो छ हेर बाबु। यो भन्न आँट्या भई दिनदेखि रात, रातदेखि दिन भया थाहा हुँदैन। हेर, यस्तोको भन्नको लागि फेरि मुखमा शब्द आउनु पर्दा हेर। अब बुढापाकाकन के आउनु पर्दा शब्द तमीकन थाहै होला। मुकन फेरि अलिकति एक गिलास ट्वाक्क चाहिन्छ के, ट्वाक्कको व्यवस्था अब गर्नु पर्यो हेर।
यो ट्वाक्क भनेको चाहिँ के हो नि?
पख पख, थाहा पाउँछौ ट्वाक्क भने के हो। ए साइली, एक गिलास ट्वाक्क ल्याइकन आऊ।
ल्यायो ल्यायो। एक महिना अगाडिदेखिको पैसा त दिनुभएको छैन, कति पो ल्याउँछु म खुब।
ल्याइदेऊ न ल्याइदेऊ, म दिइदिन्छु त।
साँच्चै नै हो नि?
साँच्चै हो।
पहिला दिनु त पैसा, तपाईँको भर छैन।
दे, अब पैसा भई खुरु खुरु एक गिलास ट्वाक्क ल्याइकन आ मुकन। दे, हेर, सोधिया थियौ तमीले ट्वाक्क भनिया के हो? ने, सुन। हो, खाने हो कि तिमी?
नाइ, म खान्न, हजुर खानु।
अब आउँछन् मुखदेखि सर शब्द बरा। हेर, हाम्रो गाउँ पहिला एकदम खुसियाली थियो। यो 4 वर्ष अगाडिको कुरा हो।
आमामामा, भयो ल भयो, अब
ल यो समात। एउटीले पानी भर्न आएको मान्छे त यहीँ गेम खेली खेली बिताइदियो, को परे।
ओहो, कस्तो भन्नै बिर्सेछु। ओइ बेबी, सुन त, अब त चमेली दिदीको पनि विवाह हुन्छ गरे। आमै नहो र, चमेली दिदीको पनि विवाह हुने भयो, को होला त्यो?
त्यसो भए त अब चमेली दिदीले पनि रातो छुरा, रातो साडी लाउन पाउनुहुने भयो। कस्तो रमाइलो हुन्छ होला है।
ओहो, बच्चीहरूको कति दिमाग चल्न सकेको, पढाइ लेखाइमा ध्यान छैन। कसको कहाँ बिहा हुन लाग्छ, कसको कहाँ व्रतीबन्ध हुन लाग्छ, कसको कहाँ पास्नी हुन लाग्छ, सब जानकारी तिमीहरूलाई हुन्छ है।
विवाहपछि हामीलाई भुल्नु त हुँदैन नि दिदी।
आमै, तिमीहरू त मेरा बहिनी भन्दा पनि कम, मेरा त छोरा छोरी छोरी जस्तै, कहाँ भुल्नु तिमीहरूलाई?
विवाहपछि हामीलाई पनि नयाँ लुगा, खानेकुरा पठाइदिनु है दिदी।
ल ल, किन नपठाइदिनु, तिमीहरूलाई त नयाँ नयाँ पछ्यौरा, लुगा के के चाहिन्छ भनेर सबै पठाइदिन्छु है। हेर त हेर, ल ल ल, जाऊ अब घर जाऊ, रात पर्न आँट्यो।
हुन्छ। केही दिनपछि चमेलीको विवाह बाजा बजाएर धुमधामसँग हुन्छ। विवाहभन्दा पहिले छोरी जस्तै गरेर राख्छौँ भनेर भित्राएका सासू ससुराको व्यवहारमा पुरै परिवर्तन आउँछ। चमेलीलाई हेप्ने, गाली गर्ने, श्रम गराउने, शारीरिक र मानसिक रूपबाट तनाव दिने जस्ता कार्यहरू हुन थाल्छन्। अब।
ए, काम चाहिँ के गर्ने हो नि?
पहिला पानी छम्क्यो, त्यसपछि लिप्नु है।
हस्, हुन्छ नि, ल्याइहालेँ नि।
ओहो, आज त सबेरै भएछ।
आमा, आमा, हेर्नु न। आमा, आमा, हेर्नु न, अरूको बुहारीहरू बिहानै उठेर काम गर्छन्, अरूको बुहारीहरू 3 बजे उठ्छन्, हाम्रो भाउजू भर्खर उठेर झाडु लगाउन लाग्छिन्। जानु त, गएर हेरेर आउनु।
त्यसलाई म हेर्छु। तँलाई बुहारी भएर घरको काम गर्नु पर्दैन, सबेर उठ्नु पर्दैन, झाडु बढार्नु पर्दैन। तेरो आमा बाबाले यही सिकाएका हुन्। आइन्दादेखि यस्तो भयो भने मैले जानेछु तँलाई।
चिन्ता नगर चमेली, पहिला पहिला यस्तै हुन्छ। सासू ससुराको यस्तै हो बानी। तिमीले बरु आफ्नो श्रीमानलाई सम्झाऊ है।
हुन्छ। आज त्यसलाई आउन देऊ, जानेको छु मैले।
आहा, कस्तो भयो।
के पारा हो तिम्रो? बिहानदेखि काम मैले गरौँ, सबेरै 5 बजे भाइभन्दा अगाडि म उठौँ।
नगर धेरै।
रक्सी खाएर पडिरहेछ, काम सकेन तिम्रो।
नगर धेरै त जा।
दैयो, मारिदियो मलाई, मारिदियो, मलाई मारिदियो। दैयो, मारिदियो।
चमेलीको विवाह भएको झन्डै 4 वर्ष पुग्न थाल्छ। यी 4 वर्षमा उसले आफ्ना 3वटा सन्तानलाई जन्म दिएकी हुन्छ, तर विडम्बना ती 3वटा सन्तानमध्ये एउटा सन्तान पनि बाँचेको हुँदैन। उसले आफ्ना 3वटा सन्तानलाई गुमाउनु परेको हुन्छ। महिनावारी हुँदा घरमा बस्न नपाउने, सासु ससुराबाट हेपाइ पाउने, श्रमको शिकार हुने, घरबाट बाहिर निस्किन नपाउने, बाहिर निस्केर आफ्नो लागि आवाज उठाउन नसक्ने, समाजको डर र त्रासमा जीवन जिइरहेकी चमेलीलाई यी 4 वर्षमा सामाजिक अपराधको शिकार भएर बाँच्न परेको हुन्छ। अब
ओहो नि, चमेली त लास्टै दुःख पाएकी रहेछिन् त, धेरै कष्ट सहेर बसिरहेकी रहेछिन् त।
हेर बाबु, गाउँमा जन्मिया पै यैथै हुँदह, सबै यैथै गरिकन दुःख पाउँदछन्। अब भइगयो, मुकन त झ्याउ लागेको, म त जान्छु, भइगयो कहानी सुनाइन।
बस्नु न बस्नु, किन अरू पनि भन्नु।
बाध्य, बाध्य,
बस्नु न बस्नु, भन्नु न अरू।
भइगयो, ट्वाक पनि सकिगयो, मुकन त झ्याउै लागेको, ट्वाकको व्यवस्था गर्ने भए गर, न त म त बाध्य। ल।
रोक्नु न रोक्नु, म मगाउँछु।
जान्थ्यौ ल, जान्थ्यौ।
खाएर जानु होला। भन्नु न अरू कुरा।
दे, तमीले बिन्ती गरिल्यौ, दे म तमीकन सुनाउला, रोक। यसपछि
चमेली, एकैछिन ढुक त।
हजुर दिदी, भन्नुहोस् न।
हेर, 9-9 महिना भइसक्यो, यस्तो उमेरमा पनि यस्तो भारी भारी सामान उठाएर हुन्छ र? जाऊ, त्यहाँ गएर भाँडा माझ, म लगेर जान्छु।
हुन्छ दिदी।
जेठानीले चाहिँ माया मान्ने रहेछ जेठानीले।
हेर, यस्तो उमेरमा पनि यस्तो काम गरेर हुन्छ त? तिन तिनवटा बच्चा गुमाएको याद छ कि नै? अब पनि यस्तो भयो भने के होला तिम्रो हालत, भन त?
याद छ नि दिदी। तिन तिनवटा बच्चा आफ्नै कोखमा जन्माएर गुमाएको कसले बिर्सिन सक्छ र दिदी?
अबदेखि आफ्नो पनि ख्याल राख, बरु गाह्रो गाह्रो काम पऱ्यो भने मलाई भन्नु, यस्तो काम नगर ल अबदेखि।
अब काम गर्नु पर्यो, घरको काम त कसले सम्हालिदिने हो? जति जति पीडा घरको काम त आफैले गर्नुपर्छ, कसैले सम्हालिदिँदैन।
चमेली, के भयो? के भयो? यता हेर न, यता हेर न, रुक, म आमालाई बोलाएर आउँछु। आमा, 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 कहाँ हुनुहुन्छ? हजुर, छिटो आउनु न, हेर्नु न चमेलीलाई के भयो? आमा, छिटो आउनु न आमा, के भयो? हेर्नु न चमेलीलाई। हेर्नु त आमा, के भयो यिनलाई?
हे प्रभु, के भइसक्यो कि यसलाई? ए बतासे, आइज, आइज।
होइन, क्या भएको कि क्या बसै चाहिँ गएर हेर्दिनँ क्या, क्या भयो?
होइन कि अहिले।
हेर, आइगयो, आइगयो, क्या आइगयो, जा त खोज्न हिँडिहाल।
के भएछ?
छोरा भयो नि, के हुने हो र?
ओहो।
क्या भयो क्या?
छोरा भएछ।
ओ त या ल, गजबै भएको।
तिनवटा छोरी मरिसकेपछि बल्ल छोरा जन्माइन्छ। हेर, अब चाहिँ हाम्रो घरमा पनि हाम्रो पिँढी बढ्ने भइगयो। अब त्यसैले त यहाँ नबसिकन हामी त्यहाँ हाम्रो गाउँ ल्याइकन हामी मिठाईको बाजाको व्यवस्था गरिकन हामी सबैलाई बाँड्नुपर्छ। त नबसिहाल, गइहाल त्यसैले।
ल अब हाम्रो घर पनि खुसियालीले छाउने भयो नि। सीतादेवीको घर चाहिँ हाम्रो घर पनि छोराको आवाज गुन्जिने भयो। तिनवटा सन्तानपछि भगवान्कोमा प्यारो भए पनि अब यो घरमा खुसी आउने भएको। ल अब खुरुक्क गोठमा गइहाल त, एक महिनासम्म यो घरमा आउने होइन, कुनै अशुभ नलगाइस् बुझिस्? गोठमा गइहाल।
जान्छु आमा।
बतासु सामान दिदे।
होइन बाबु, उहाँ एक महिनापछि त आइहाल्नुहुन्छ नि, यो परम्परा अनुसार चल्नु परेन र?
आमा, तिनवटा सन्तान मैले यसरी गुमाएँ। बरु आमा समात्छु आमा, बरु म सम्हाली आमा। 2 महिना के 3 महिना अनि गोठमा सन्तानलाई राखिदिनु आमा, मेरो सन्तान मरिहाल्छ भन्न सक्दैन के आमा।
हुँदैन हुँदैन, गोठमा गइहाल।
समीर सरलाई चिन्ता लागेको छ क्या, समीर सर पर ऊ त्यहाँ कुनामा हेर्नु न।
ए त्यो बोर्ड रहेछ।
हाँस्दैन त छोरा?
चमेली, अहिले छोरालाई कस्तो छ?
हजुर दिदी। हेर्नु न, उस्तै छ हालत। तिनवटा सन्तानले मैले कसरी गुमाएँ मलाई थाहा छ नि। आफ्नो कोखमा र 9-9 महिना आफ्नो कोखमा राखेँ। 9-9 महिना भनेको कम होइन नि दिदी। आफ्नो सन्तानलाई 9-9 महिना कोखमा राखेँ, तीन तीनवटा सन्तानलाई गुमाउनु पर्यो दिदी। कम त छैन नि पीडा। हेर्नु न, यसलाई पनि झाडा पखाला लाग्छ, ज्वरो आउँछ, न्यानो तातो कपडाको कमीले।
कहाँ आफूलाई रुन खै।
हेर्नु न दिदी, मलाई छोडेर त जान्न नि दिदी।
नरौ चमेली नरौ, आफ्नो मनलाई सम्हाल। चलिआएको परम्परा अनुसार चल्नै पर्यो। तीन चारवटा बच्चा गुमाएको पीडा बिर्स। अब अहिले यो बच्चाको राम्रोसँग ख्याल राख।
राखिहाल्छु नि दिदी।
बरु तिमीलाई रोटी लिएर आइदिएको छु, लौ खाऊ।
हुन्छ नि दिदी, खाइहाल्छु।
आफ्नो र बच्चाको
तपाईँ जानु, सासु आमा फेरि आएर कराइहाल्नुहुन्छ।
आफ्नो र बच्चाको राम्रोसँग ख्याल राख्नु।
कसरी घाँस छिर्न सक्छ होला र?
रुसे बिरालोले टोक्यो भरिलाई।
ए डराएर भागेको रहेछ।
हामीलाई पनि मायाले हेर न पार्वती, लै लै ल। Excuse me, excuse me. तिमी र म जाम माया दमौली, त्यसपछि के हत्तरिका।
दमौली मैसँगै रमौली, चट चट चट।
कोठमा को हुनुहुन्छ होला? हेलो हेलो, लौ तेरा बाउ कोही छैन त।
ए धत्तेरिका, त्यहाँ हेर न हामी प्यारी चमेली भाउजू।
ए हाम्रो चमेली भाउजू कता गयो कि?
Hello hello.
ओहो न यति बेला तल छिना फेरि यहाँ आइपुगिस्, हामीलाई असुर लगायो किन? ए रामनाथका बा बाहिर निस्क निस्क।
रोकै रोक, मलाई तल आउन दे, यहाँ अलिक गाह्रो छ बाटो। अनि किन कराइछ भने यो अलक्षिणीलाई यहाँभित्र किन ल्याइ तैँले? यसले गर्दा हाम्रो तिनवटा बच्चा मरे, यहाँ थाहा भएन क्या? फेरि ल्याइ कि यसलाई पठाइहाले यसलाई।
ए बतासे, ए जेठी बुहारी, सुनपानी छर्क छर्क।
छिटो छिटो, अलक्षिणालाई यहाँ छिराइहालिछ फेरि। हेर त, ए मेरा बुवा बिरामी छन् थाहा पाइछ कि नै? यदि मेरा बुवाका नै केही भयो भने तोकान जाने छु। रोक अलक्षिणी,
खुरुक्क नै गोठमा गइहाल्छ।
छिटो लैजा यसलाई।
बुढो ससुरा चाहिँ को रहेछ?
ए अलक्षिणीले मेरा बाकना खाइ कि?
कहिले हो कहिले हो, त्यो अलक्षिणीले हिजो घर गर्न छोइकन असुर लगाई।
सब बिचरा चप्पलै लाएर मऱ्यो रहेछ बाजे त।
दिदी हेर्नु न, हिँड्नु अब घर जानै पर्यो।
बाबुलाई अहिले कस्तो छ नि?
ठिकै छ, गएर हेर्दै गर्नु न, म आएँ। के भन्नुहुन्छ कि तपाईँ? के भन्नुहुन्छ?
बच्चा के भन्नुहुन्छ कि तपाईँ?
आफ्नो मनलाई सम्हाल।
मसँग बाबु उठ्न, आँखा खोल्न। हे प्रभु, बरु मलाई पनि लैजाऊ भगवान्, बरु मलाई पनि लैजाऊ। कस्तो भाग्य लिएर आएछु भगवान्, एउटा आमाबाट यसको सन्तानले नखोस, मेरो बच्चा मलाई फिर्ता देऊ भगवान्, मेरो बच्चा फिर्ता देऊ। तिनवटा बच्चा गुमाइसक्यो प्रभु, अब म बाँच्न चाहन्न, म सहन सक्दैन। कुन जुनीमा पाप गरेछु, यस्तो खप्पर लिएर आएछु। ए आमै, म बाँच्न चाहन्न, मलाई पनि लैजाऊ। मेरो छोरालाई फिर्ता देऊ कि भने मलाई पनि त्यहीसँग लैजाऊ।
कर ले जो प्राणी वो ही।
बच्चा चाहिँ मेरो बच्चा दिन्न, मेरो बच्चा दिन्न, म मेरो बच्चा दिन्न। नाइ, नाइ, नलैजाऊ, मेरो बच्चा जिन्दै छ, मेरो बच्चा मरेको छैन के, मेरो बच्चा जिन्दै छ के। नाइ, मेरो बच्चा लैजा, मेरो बच्चा लैजा। मेरो बच्चा फिर्ता देऊ मलाई, मेरो बच्चा फिर्ता दे, मेरो बच्चा दे मलाई, मेरो मेरो बच्चा दे, फिर्ता दे, मेरो बच्चा दे फिर्ता, मेरो बच्चा फिर्ता दे।
हेलो
मेरो बच्चा।
Hello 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 नमस्ते धामीजी।
hello.
ए नमस्ते।
हाम्रो घरमा एउटा यहाँ अलक्षिणी थियो, जसले गर्दा हाम्रा सम्पूर्ण लोग्ने मान्छेहरूलाई मारिकन हाम्रो वंश नै रित्ताइदिन लागि यहाँ तपाईँ आइकन त्यसलाई के गर्न सक्नुपर्छ आइदिनु पर्ने भएको।
म आउन त आउँछु, तर हेलो, सबै सामानहरू मिलाएर पूजाको तयारी गर्नु, म आइहालेँ।
के भयो? सम्पूर्ण कुराको त यहाँ रेडी नै छ, तपाईँ सिर्फ आइदिनु पर्ने भएको।
ल ल, म आएँ।
आइदिनु होला। यसलाई के गर्न सक्नुपर्छ तपाईँले गरिदिनु पर्ने भयो। के अझ हेर्नु, मेरो छोरालाई कुर्दैछ त्यहाँ हेर्नु।
उठ।
यसलाई के गर्न सक्नुपर्छ छिटो गर्नु पर्यो गुरु, नत्र यहाँ मलाई नै मारेर बेर छैन।
यसो गरगहना सामान निकाल्नु पर्यो।
जिन्दै छ होइन, मेरो बच्चा जिन्दै छ, जिन्दै छ मेरो बच्चा। ए भगवान्,
अझ बोली हेर्नु न बोली यसको, यसले मलाई र मेरो छोरालाई मारेर मात्रै बाँकी छ यहाँ अब।
यसो गरगहना सामान निकाल्नु छिटो।
मेरो आमाले दिएको अन्तिम गहना ननिकाल न, मेरो आमाले दिएको गहना छैन, मेरो गहना ननिकाल न, मेरो गहना ननिकाल न, मेरो आमा छैनन् के।
खुसिया गोलो घेरा बना। बना गोलो घेरा।
मेरो बच्चा।
आमाको आँसु लाग्छ, यो आमाको आँसु लाग्छ, यो आमाको।
कस्तो दुःख पाएर रहेछ नि त चमेलीले।
हो बाबु हो, चमेलीले बिचारी चमेली धेरै दुःख पाई, त्यस्तै गरिकन उनको निधन भयो। क्या गर्ने, हाम्रो गाउँ त यो कुप्रथाका कारणले यस्तै भइगयो। सारा गाउँलेहरू यस्तै गर्दै मर्दै मर्दै गए। अब क्या गर्ने, धेरै यहाँ आउँदो पुरा पुराना गाउँ त यस्तै हुँदा हेर, तमीहरू सहर बसिया थाहा पाए होइन होला गाउँ त कस्तो हुँदा, यस्तै हुँदा हेर। कुप्रथा देख्यौ कस्तो गरिकन, सुन्यौ कि नै कस्तो गरिकन बिचरा चमेलीलाई मार्या तिनका परिवारले। हो यस्तै गरिकन अरू चेलीले पनि दुःख पाई पाई सब मरिन् हेर। त्यही भइकन हाम्रो गाउँ यस्तो खाली सुन्ना भया हो। क्या गर्नु हेर, यस्तै गरिकन क्या गर्ने, चमेलीको अन्त्य भयो हेर। अझै पनि यो कुप्रथा नागुने छ हाम्रो गाउँ त। तमीले सोधिया छेउ, यसको बारेमा लेख लेख्छु भनिया छेउ। ले हेर। कहाँ जान आँट्यौ, क्या भयो, किन बजाइखान शङ्ख आउँदो?
हाम्रो घरको पल्ला घरका काकीको छोरी सर्पले टोकेर मरिगयो रे।
देख्यौ फेरि छाउपडीमा राखिन सर्पले टोकिन मरिगी। हेर यस्तै गर्दै गर्दै हाम्रो गाउँ त खाली हुन आँटेको। ओ दैया, क्या गर्ने अब त, अब तिमी अब आवाज उठाया हेर, हामी त अब क्या गर्ने, हामी बुढापाका क्या गर्न सक्थ्यौँ र यहाँ दे।
के भने मैले भन्नुहोस् त? छाउपडी प्रथा एक सामाजिक अपराध हो। अहिले विकसित क्षेत्र जस्तै सहरहरूमा यो कुप्रथा नदेखिए पनि नेपालको विभिन्न गाउँले क्षेत्रमा अहिले पनि यो सामाजिक अपराध देखा पर्दछ। वर्षौमा हजारौँ नादान महिलाहरूले यो कुप्रथाको शिकार भएको पाइन्छ। ती महिलाहरूमध्ये केही महिलाहरूको मृत्यु नै भएको पाइन्छ, जसरी चमेलीको भयो। यहाँ एउटी एक्ली चमेली मात्रै छैनी, यहाँ एउटी एक्ली चमेली मात्रै छैनी जो यो कुप्रथाको शिकार भए। यहाँ हजारौँ महिलाहरू गाउँघरको क्षेत्रमा अझै पनि यस प्रथाको शिकार भएका पाइन्छन्। महिनावारी हुँदा सुत्केरी हुँदा गोठमा बसाल्ने, हेपिने, गोठमा बस्दा बलात्कारको शिकार हुने, बलात्कारको शिकार जस्तो गम्भीर स्थिति पनि देखा परिन्छ। कति न्युजहरूमा हामीले सुनिरहेका हुन्छौँ। सर्पले टोकेर मृत्यु हुने, जसरी पल्लाघारकी साइलीको मृत्यु भयो छाउपडीमा महिनावारी हुँदा बसेर, जसरी चमेलीको मृत्यु भयो सुत्केरी हुँदा छाउपडीमा बसेर, बच्चा र आमा दुवैको ज्यान सङ्कटमा परे जस्ता कुराहरू हामीले थाहा पाएकै छौँ। त्यसैले हामी सम्पूर्ण मिलेर यस प्रथा, सरी, कुप्रथा, यस कुप्रथालाई हटाउन जनचेतना फैलाऊ। आज यस नाटकमा जसरी हामीहरूले तपाईँहरूलाई जनचेतना फैलाएका छौँ एउटा नाटकको माध्यमबाट, त्यसरी घर गएर तपाईँले आफ्नो गाउँघरमा यस्ता प्रथाहरू मनाइरहेको देख्नुहुन्छ भने तुरुन्तै पुलिस स्टेसन गएर सम्पर्क गरौँ। बाबा मम्मीलाई यस्तो कुप्रथामा लाग्न नपठाउँ र आफू र सब नेपाली समाजले अघि बढाउँ। धन्यवाद।